नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। आज फेरि पनि निर्मला पन्तको कुरा उठाउनु पर्ने बेला भएको छ। निर्मला पन्तकी आमाले निर्मला पन्तको घटनामा संलग्न भनिएका व्यक्तिप्रति तिनीहरूले मुद्दा हालेका थिए, तर फेरि त्यो मुद्दा फिर्ता भएको छ। किन फिर्ता भयो त? निर्मला पन्तको बलात्कारको हत्याराहरू पत्ता नलागिकन यो कुरा फिर्ता भएको छ। मानव अधिकारवादीहरू त्यहाँ पुगे, उनीहरूलाई सम्झाए र पनि मानेनन्। आखिर त्यो मुद्दा फिर्ता लिएर नै छाडे। दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, बम दिदी बहिनीहरूले मानव अधिकारवादीलाई पनि मुद्दा हालेका छन्, तर जुन मुख्य अपराधी थिए तिनीहरूको मुद्दा भने फिर्ता लिएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। निर्मलाको हत्या प्रकरणमा जोडिएको भनेर केही व्यक्तिहरूलाई मुद्दा हालिएको थियो, तर त्यो मुद्दा फेरि पनि फिर्ता लिएको छ। निर्मला पन्तको बलात्कारी पत्ता लगाउने कानुनी प्रक्रिया भनेको एउटा मात्रै थियो, तर त्यो पनि निर्मला पन्तकी आमा दुर्गादेवीले फिर्ता लिएकी छिन्। प्रहरी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा दर्ता भएको मुद्दा बदर गर्न माग गर्दै निर्मलाकी आमा दुर्गादेवी पन्तले निवेदन दिएपछि कानुनी बाटो रोकिने देखिएको छ। यद्यपि परिवारले यस विषयलाई पुष्टि नगरे पनि अदालत स्रोतले भने आइतबार फिर्ताका लागि निवेदन परेको जानकारी दिएको छ। निर्मलाकी आमाले प्रहरीले केही सामान्य कमजोरी गरेको तर नियतवश प्रहरी अधिकारीले प्रमाण नै नष्ट नगरेकोले मुद्दा फिर्ता गरिपाऊँ भनेर निवेदन दिएको अदालतले जनाएको छ। प्रहरीहरू विरुद्ध मुद्दा नै फिर्ता लिएपछि मानव अधिकारवादीहरू निर्मला पन्तको घरमै पुगेर आमाहरूलाई यो मुद्दा फिर्ता नलिन आग्रह पनि गरे, तर दुर्गादेवीले यो कुरा मानेकी छैनन्। प्रहरीले गरेको लापरवाही कुनै पनि नियतवश नभएकोले यो मुद्दा फिर्ता लिन लागि भनेर निर्मलाकी आमा दुर्गादेवी पन्तले जनाएकी छिन्। अनुसन्धान प्रकरणमा लापरवाही गरेको भनेर 8 जना विरुद्ध अदालतमा मुद्दा परेको थियो। मुद्दामा प्रयोग गरिएको भाषा नमिलेको भनेर दुर्गादेवीले सच्याएपछि नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल, शान्तिको लागि साझा अभियान अध्यक्ष बद्री भूषाल, सचिव पुष्प पौडेल, स्थानीय महिला अधिकार कर्मी मिना भण्डारी, शारदा चन्द, लक्ष्मी मल्ल लगायत सबै घरमा पुगेर मुद्दा फिर्ता नलिन आग्रह पनि गरे। उनीहरूले निर्मलाकी आमालाई एकपछि अर्को प्रश्न गरी ख्यारख्यार्ती पारेका थिए। सामाजिक सञ्जालमा बनिरहेको भाइरल भिडियोको रूपमा अधिकार कर्मीहरू सबै एक ठाउँमा भेला भएर जब अगाडि कसरी बढ्ने र निर्मलाकी आमालाई कसरी मनाउने भन्नेमा एक आपसमा छलफल पनि भइरहेको थियो। निर्मलाकी आमा दुर्गादेवी र दिलीप सिंह विष्टको दाई खड्क विष्टले तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख दिल्लीराज विष्ट, ज्ञानबहादुर सेठी, सीआईबीका डीएसपी अंकुर जीसी लगायतका निर्मला प्रकरणको अनुसन्धानमा पक्राउ परेकालाई यातना दिएको र प्रमाण नष्ट गरेको आरोपमा मुद्दा हालेकी थिइन्। निर्मला पन्तको आमाले मुद्दा फिर्ता लिएर राम्रो गरिन् अथवा नराम्रो गरिन्, तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ, मन पर्यो भने लाइक र सेयर पनि गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।